समादरणीय यस त्रियुगा सत्सङ्ग प्रवाह युट्युब च्यानलमा जोडिनुभएका भक्त सज्जन सनातन धर्मावलम्बी महानुभावहरू, यहाँहरू सबैमा म राधे राधेको न्यानो अभिवादन टक्र्याउँदै यहाँहरू समक्ष आज म भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने अत्यन्त पावन पर्व अनन्त चतुर्दशी, जसलाई कुमारी इन्द्र जात्रा पनि भनेर भनिन्छ, इन्द्र महाराजको पूजा गरेर यसरी मनाइने पर्वको रूपमा पनि लिएको छ। र विशेष गरेर हाम्रो सनातन परम्परामा रहेको अनन्त चतुर्दशी अनन्त व्रतको ज्यादै ठुलो महत्त्व शास्त्रमा वर्णन गरिएको छ र यस विषयमा म यहाँहरूलाई केही जानकारी गराउन लागिरहेको छु। यद्यपि हाम्रो समाजमा अत्यन्त व्यापक रूपमा रहेको अनन्त चतुर्दशी अनन्त व्रत अहिले आएर हाल आएर अलिकति लोप हुन लागिरहेको अवस्था र खुम्चिँदै गएको अवस्था रहेको छ। तसर्थ सनातन धर्मावलम्बी हामीहरू सबैले यो व्रतको विषयमा जानकारी राख्नै पर्दछ, यो व्रतको अनुष्ठान गर्नै पर्दछ, अनन्त दीक्षा ग्रहण गर्नुपर्दछ। हामीले बाल्यकाल हुँदाखेरि हामीले के सुन्थ्यौँ भने जसले अनन्त दीक्षा ग्रहण गरेको छैन भने त्यस्ता व्यक्तिले गरेका पूजा आराधनाहरू सिद्ध हुँदैनन् र चाँडै सिद्धि प्राप्त गर्नका लागि अनन्त दीक्षा ग्रहण गर्नुपर्दछ भन्ने यस्तो मान्यता गाउँ समाजमा यस्तो मान्यता रहेको हामीले सुन्थ्यौँ। वृद्धहरूबाट, विद्वानहरूबाट यी वचनहरू हामीले सुनेका थियौँ। तसर्थ समस्त भक्त महानुभावहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो सनातन परम्परामा रहेका यस्ता यी व्रतहरू परम्परा जुन छन्, यी परम्परालाई अक्षुण्ण हामीले राख्नुपर्दछ र यस विषयमा यहाँहरूलाई म केही छोटो जानकारी गराउनेछु। हाम्रा शास्त्रमा बताएको विधानहरू म बताउनेछु र त्योभन्दा अगाडि भगवानको हामी मङ्गलाचरण गरौँ। मङ्गलाचरण म आरम्भ गर्नेछु, जो अनन्त स्वरूप जो भगवान श्रीकृष्ण भइबक्सिन्छ र उहाँकै मङ्गलाचरणबाट म यो कार्यलाई म आरम्भ गर्न चाहन्छु। हे गोपालक हे कृपा जलनिधे, हे सिन्धु कन्यापते, हे कंसान्तक हे गजेन्द्र करुणा पारीण हे माधव, हे रामानुज हे जगत्रय गुरु, हे पुण्डरीकाक्ष मां, हे गोपी जननाथ पालय परम जानामि न त्वां विना, हे गोपी जननाथ पालय परम जानामि न त्वां विना। हे गाईहरूका रक्षक, गाईलाई पालन गर्नेवाला हे भगवान श्रीकृष्ण, हे दयाका सागर, हे लक्ष्मीपति, हे कंस विनाशक, कंसलाई उद्धार गर्नेवाला हे श्रीकृष्ण, हे गजेन्द्रलाई परम करुणा गर्नेवाला हे प्रभु, गजेन्द्रलाई उद्धार गर्नेवाला हे प्रभु हे श्रीकृष्ण, हे मायाका पति, हे बलरामका अनुज अर्थात् बलरामका भाइ, हे चराचर जगतका गुरु, त्रैलोक्यका अधिपति, हे कमल नयन हे भगवान, हे गोपीहरू ब्रजाङ्गनाहरूका स्वामी, हे प्रभु हे श्रीकृष्ण, हजुरले मेरो रक्षा गरिबक्सोस्। किनभने मैले त मेरो रक्षकका लागि एक मात्र हजुरलाई पनि ठानेको छु, हजुरभन्दा अरू कसैलाई पनि मैले रक्षकको रूपमा स्वीकारेको छुइनँ। प्रभु, म हजुरको शरणमा आएको छु, हजुरले रक्षा गरिबक्सोस्। त भगवान उनै प्रभु जो अनन्त भगवान भइबक्सिन्छ भगवान श्रीकृष्ण, उहाँलाई सतत नमन गर्दै आउनुहोस्। अनन्त व्रतको विषयमा म छोटो जानकारी यहाँहरूलाई गराउँछु। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिलाई ज्यादै पावन तिथिको रूपमा लिइन्छ र उक्त दिन भगवान अनन्तको पूजा गरेर, अनन्तको दीक्षा ग्रहण गरेर, अनन्तको विग्रह स्वरूप डोरोलाई धारण गरेर आफूलाई कृतार्थ बनाउने यो ज्यादै उत्तम व्रत। र त्यो दिन के गर्नुपर्छ, हामी सनातनीहरूले प्रातः समय उठेर नित्य कर्म गर्ने, शौचादि नित्य कर्म गर्ने, स्नान गर्ने विधिपूर्वक, सकिन्छ भने तीर्थमा गएर नभए पनि घरमै तीर्थलाई आह्वान गरेर स्नान गर्नुपर्छ। स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरेर नित्य कर्म सम्पादन गरेर अब भगवान अनन्तको पूजाका लागि दिव्य मण्डप अथवा जस्तो किसिमको उपलब्ध स्थान छ त्यस्तै किसिमको व्यवस्था गर्ने, दियो कलश गणेशको स्थापना गरेर विधिपूर्वक पूजा गर्नुपर्दछ। अनि यमुना कलशको स्थापना गर्नुपर्दछ। बीच भागमा यमुना कलशको स्थापना गरेर यमुनाजीको पूजा गरेर अग्रभागमा थालीको स्थापना गर्ने। थालीको स्थापना गरिसकेपछि त्यहाँ सप्त फणाले युक्त भएको भगवान शेषको पूजा गर्ने। यमुना कलशको माथि शेषको पूजा गरेर अब द्वार पूजा गर्ने, पीठ पूजा गर्ने। अब त्यही थालीमा भगवान अनन्तलाई पनि स्थापना गर्नुपर्छ।
14वटा ग्रन्थीले युक्त भएको अनन्तको विग्रह डोरोको स्थापना पनि गर्ने, विधिपूर्वक भगवानको पूजा गर्ने, 14 ग्रन्थीहरूको पूजा गर्ने, चतुर्दश आवरणको पूजा गर्ने। त्यसै गरी विभिन्न पत्रले भगवानको पूजा गर्नुपर्छ। विभिन्न 108 पुष्पहरूले भगवानका 108 नामहरूद्वारा भगवानको अर्चना गर्ने र अर्चना गरिसकेपछि अब डोरोको पनि विधिपूर्वक पूजा गरेर डोरोको प्रार्थना गर्नुपर्दछ। हात जोडेर अनन्ताय नमस्तुभ्यं सहस्र शिरसे नमः, नमस्तु पद्मनाभाय नागानां पतये नमः। अनन्त कामदः कामान् अनन्तो मे प्रयच्छतु, अनन्तो दोररूपेण पुत्र पौत्रान् प्रवर्धतु। प्रार्थना गर्ने, हे भगवान, हे अनन्त, हजुरलाई म बारम्बार प्रणाम गर्दछु। सहस्र शिर भएका, हजार शिरले युक्त भएका हे भगवान अनन्त र हे पद्मनाभ, हे नागहरूका पति, हजुरलाई म बारम्बार प्रणाम गर्दछु। अनन्त कामद कामान अनन्तो मे प्रयच्छतु, हे अनन्त कामनाहरूलाई पुरा गर्ने भएका हे अनन्त भगवान, म हजुरलाई बारम्बार प्रणाम गर्दछु। हजुरको विग्रह स्वरूप यो डोरोलाई धारण गरेर सारा हजुरले पुत्र पुत्र आदि सारा मेरो वंशलाई अक्षुण्ण राखिबक्सोस् प्रार्थना गर्ने, विधिपूर्वक पूजा गरिएको डोरोलाई धारण गर्नुपर्दछ। र धारण गर्दाखेरि 14 ग्रन्थीले युक्त भएको त्यो डोरोलाई पुरुषहरूले दाहिने पाखुरामा र देब्रे, महिलाहरूले देब्रे पाखुरामा बाँध्नु पर्दछ भनेर यसरी बताइएको छ। चतुर्दश ग्रन्थियुक्तं गन्धाधैर्चैर्शुभैः ततस्तो दक्षिणे पुंसां स्त्रीणां वामे करे निषेध भनेर भनिएको छ। यसरी पुरुषहरूले दाहिने पाखुरामा बाँध्ने, स्त्रीहरूले देब्रे पाखुरामा बाँध्ने र यसरी यो डोरो निर्माण गरेर विधिवत पूजा गरिएको डोरो पुरुषहरूले जनैमा धारण गर्ने दैनिक पूजा गर्नका लागि र स्त्रीहरूले पोते आदि आफ्ना गहना आदिमा पनि धारण गर्ने यस्तो किसिमको परम्परा पनि रहेको छ। यसरी डोरोलाई धारण गर्नुपर्दछ र पुरानो डोरोलाई विसर्जन गर्ने विधान पनि बताइएको छ। नमः सर्वहितानन्त जगदानन्दकारक जीर्णदोरममुं देव विसृजेऽहं तव आज्ञा। हे प्रभु, हे अनन्त, हजुरको आज्ञाले म पुरानो डोरोलाई विसर्जन गर्न गइरहेको छु, हजुरले कृपा गरिबक्स्योस् भनेर प्रार्थना गर्नुपर्दछ। र प्रार्थना गरिसकेपछि अब दुधमा विसर्जन गर्नुपर्दछ, दुधमा सेलाउनुपर्छ भनिएको छ पुरानो डोरोलाई र भगवानलाई पनि डोरो समर्पण गर्नुपर्दछ। र यस्तो प्रकारको जुन व्रत छ, यो व्रतलाई ज्यादै उत्तम व्रत लिएको छ। त्यस पछाडि दीक्षा नलिएका व्यक्तिहरूले कुनै उत्तम गुरुबाट दीक्षा पनि लिनुपर्दछ र 14 वर्षसम्म अनुष्ठान गर्नुपर्छ र उद्यापन आदि गर्नुपर्छ। यस्तो किसिमको विधान शास्त्रमा बताइएको छ। यो ज्यादै पावन व्रतको रूपमा यसरी हाम्रो सनातन परम्परामा चलिआएको व्रत हो। र यस विषयमा यहाँहरूलाई म महात्म्य पनि सुनाउन गइरहेको छु। ज्यादै श्रेष्ठ महात्म्य भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजको संवादको रूपमा अगाडि बढेको छ। र यो वनवासका क्रममा युधिष्ठिर महाराजले जुन दुःख भोग्नु भएको थियो, त्यति बेला जब भगवानको दर्शन प्राप्त भयो, उहाँले एकान्तमा भगवानलाई कुशको आसनमा विराजमान गराएर भगवानको पूजा गरेर उहाँले प्रार्थना गर्नुभयो, म ज्यादै ठुलो दुःखको सागरमा डुबिरहेको छु प्रभु, यो दुःखको सागरबाट कसरी पार पाउन सक्छु, कुन देवताको पूजा गरौँ, के कार्य गर्नाले त मेरो गुमेको राज्य प्राप्त हुन्छ, अथवा यो दुःखको भवसागरबाट कसरी पार पाउन सक्छु, कुनै व्रत छ कि कुनै अनुष्ठान छ कि अथवा जुन कार्य गर्नाले हजुरको सेवा हुन्छ र हजुरको कल्याण, हजुरको कृपाले कल्याण हुनेछ, मेरो मात्रै होइन सारा जगतको पनि कल्याण होस्, त्यस्तो किसिमको उत्तम व्रत हजुरले आज्ञा गरिबक्सोस् भनेर जब प्रार्थना गर्नुभएको थियो, भगवानले आज्ञा गरिबक्स्यो, अनन्त व्रत मत्स्येक सर्वपापहरं शुभं सर्वकामप्रदं नृणां स्त्रीणां चैव युधिष्ठिरः। हे युधिष्ठिर महाराज, ज्यादै उत्तम व्रत अनन्त व्रतको बारेमा म यहाँलाई बताउँछु। सम्पूर्ण पापलाई हरण गर्ने व्रत र सम्पूर्ण कामनालाई पुरा गर्ने यस्तो व्रत रहेको छ युधिष्ठिर महाराज, यो व्रत म बताउँछु। शुक्ल पक्ष चतुर्दश्यां मासि भाद्रपदे भवेत् तस्यानुष्ठान मात्रेण सर्वपापं व्यपोहतु। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा गरिने जुन यो व्रत हो, अनुष्ठान हो, यो अनुष्ठान मात्रले पनि सम्पूर्ण पापहरू समाप्त भएर जान्छन्। युधिष्ठिर महाराजले सोध्नुभयो, हे श्रीकृष्ण, अनन्त भनेको कुनै शेष नागको नाम हो कि तक्षक नागको नाम हो कि अथवा परब्रह्म परमात्माको नाम हो कि अथवा को हो भनेर जब जिज्ञासा गर्नुभएको थियो, भगवानले फेरि आज्ञा गरिबक्स्यो, अनन्त इत्यहं पार्थ मम रूपं निबोध तत् आदित्यादिग्रहात्मा सौ काल इति पठ्यते। वास्तवमा अनन्तको स्वरूप भनेको मेरै स्वरूप हो, यो बुझ्नुहोला महाराज युधिष्ठिर। र कसैले आदित्यादि जो ग्रहहरूका अधिपति जो काल अर्थात् समय, त्यो समय नै अनन्त हो भनेर पनि यसरी भन्ने गर्नुभएको छ। जे होस् त्यो स्वरूप मेरो नै स्वरूप हो। युधिष्ठिरले सोध्नु फेरि यो व्रत कसले गर्यो, कहाँबाट यो व्रत आरम्भ भएको हो? भगवानले कथालाई आरम्भ गरिबक्स्यो र भन्नुहुन्छ, सत्ययुगमा एकजना वशिष्ठ गोत्रीय ब्राह्मण हुनुहुन्थ्यो, सुमन्तु नाम गरेका ब्राह्मण, ज्यादै विद्वान हुनुहुन्थ्यो। उहाँले भृगु महर्षिकी छोरी जो दीक्षा हुनुहुन्थ्यो उहाँका साथमा विवाह गर्नुभएको थियो। उहाँहरूबाट एउटी कन्या हुनुभयो, शिला नाम गरी कन्या। छोरी जन्मिसकेपछि केही समय पश्चात दीक्षाको प्राणान्त भयो, शरीर छुट्यो। अब ती शिलाले विलाप पनि गर्नुभयो, तापनि मनलाई सम्हालेर धैर्य धारण गरेर भगवानको आराधना उपासना गर्दै गर्दै समय व्यतीत हुँदै थियो, गर्दै हुनुहुन्थ्यो। यतातिर सुमन्तुले अर्को विवाह गर्नुभयो, कुनै ब्राह्मणकी छोरी कर्कशा नाम गरेको हुनुहुन्थ्यो, नाम पनि कर्कशा, स्वभाव पनि त्यस्तै थियो र उहाँका साथमा विवाह गरेर जीवनयापन चल्दै थियो। त्यस्तै क्रममा जब यौवनले परिपूर्ण हुनुभएको थियो शिला, एकजना कौडिन्य नाम गरेका ब्राह्मण कन्यार्थी भएर आउनुभयो सुमन्तुको घरमा। सुमन्तुले विधिपूर्वक उहाँको पूजा गर्नुभयो र श्रेष्ठ ब्राह्मण ठानेर, उपयुक्त वर ठानेर आफ्नी छोरीलाई विधिपूर्वक उहाँले विवाह गरिदिनु भयो र विवाह गरेर केही दाइजो दिन भनेर लाग्नु भएको थियो तथा तर पत्नी कर्कशाले दिनु भएन। उहाँले भण्डारका सारा सामग्रीहरू लुकाएर भण्डार मेरो रित्तै छ, केही पनि दिन मिल्दैन, उहाँले दिनु भएन। र त्यस पछाडि अब मन बुझाउनु भयो सुमन्तु ब्राह्मणले। यतातिर कौडिन्यले पनि आफ्नी पत्नीलाई सम्झाएर केही समय पश्चात अब आफ्नो घरतिर उहाँले चाहिँ प्रस्थान गर्नुभयो। गोरुगाडामा, बैलगाडामा केही सामग्री राखेर, केही आफ्ना सेवकहरूलाई साथमा लिएर, पत्नीलाई साथमा लिएर उहाँ जाँदै हुनुहुन्थ्यो। जाने क्रममा यमुनाजीका तटमा जब पुग्नु भएको थियो, उहाँले त्यो बैलगाडालाई विश्राम गरेर यमुनाजीमा गएर स्नान, सन्ध्या, तर्पण आदि गर्नका लागि उहाँ यमुनाजीतिर जानुभयो। यतातिर शिलाले देख्नुभयो अर्कोतर्फ कोही देवाङ्गनाहरू, राता राता वस्त्रहरू लगाएका देवाङ्गनाहरू आएर यमुनाजीका तटमा कसैको पूजा गर्न लागेको, कुनै अनुष्ठान गर्न लागेको, व्रत गर्न लागेको देख्नुभयो। उत्रेर जानुभयो, त्यहाँ गएर उहाँहरूलाई प्रणाम गरेर सोध्नुभयो, तपाईँहरूले यो के गर्नुभएको हो, कुन व्रत लिनुभएको भनेर जब सोध्नु भएको थियो, उत्तम व्रतको बारेमा ती देवाङ्गनाहरूले बताइदिनु भयो र त्यो व्रतको महात्म्य सुन्ने बित्तिकै उहाँको हृदयमा श्रद्धाभाव जागृत भएर आयो। उहाँले विधिपूर्वक उहाँहरूका संसर्गमा व्रत गर्नुभयो र अन्तमा प्रसादी लिनुभयो। उहाँको पाखुरामा ती देवाङ्गनाहरूले यो अनन्त डोरोलाई, 14 ग्रन्थीले युक्त भएको अनन्त डोरोलाई यसरी बाँधिदिनु भयो। शिला ज्यादै प्रसन्न भएर आउनुभयो र घरमा जानुभयो। केही समय व्यतीत भयो। एक दिन कौडिन्य ब्राह्मणले शिलाको पाखुरामा त्यो डोरो बाँधेको देख्नु भएर सोध्नु भएको थियो, डोरो के हो, तिमीले किन बाँधेकी? उहाँले सारा अनन्त व्रतको महात्म्य बताइदिनु भयो। अनन्तको विग्रह डोरो मैले बाँधेको हुँ जब भन्नुभएको थियो, कौडिन्य ब्राह्मण रिसाउनु भएर उहाँले भन्नुभयो, मैले आजसम्म कुनै अनन्त नाम गरेको देवताको बारेमा सुनेको पनि छैन, तसर्थ तिमीलाई कुनै तान्त्रिकले मलाई वश गर्नका लागि यो डोरो बाँधिएको हो, म यो रहन दिन्न भनेर जबरजस्ती पाखुराबाट डोरोलाई चुडाल दिनुभयो। बलिरहेको आगनीमा उहाँले फालिदिनु भयो। शिलाले दौडेर गएर त्यो जल्न लागेको डोरोलाई उठाएर दुधको ढुङ्ग्रामा राखिदिनु भयो, दुधमा विसर्जन गर्नुभयो। भगवानसँग उहाँले क्षमा याचना गर्नुभयो। तर यतातिर अब अभिमानी बनेका ती कौडिन्य ब्राह्मण र भगवानलाई निन्दा गरेको प्रभावले तिनको सारा ऐश्वर्य समाप्त हुँदै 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 गयो। कङ्गाल बन्नुभयो ब्राह्मण। अब दुःखले छटपटिन लाग्नुभयो र एक दिन शिलासँग उहाँले भन्नुभयो, हे शिला, वास्तवमा मैले अरू त केही पनि गल्ती गरेको छैन, तर एक दिन तिमीले पाखुरामा बाँधेको डोरोलाई मैले चुडाएर फालिदिएको थिएँ, नजाने के हुन्छ, त्यही कारणले पनि मलाई यस्तो भएको हुनसक्छ। शिलाले सम्झाउनु भयो, भगवान अनन्तको त हजुरले तिरस्कार गरिबक्सेको छ, भगवान अनन्तको खोजी गर्नुहोस् र उहाँको शरणमा पर्नुहोस्, उहाँले अवश्य पनि हामीलाई यो दुःखको भवसागरबाट पार लगाइबक्सनेछ। अब आश्रमलाई छोडिदिनु भयो। कौडिन्य ब्राह्मणले जङ्गलमा भड्किन थाल्नुभयो। त्यो दुःखको भुमरीमा परेर रुँदै रुँदै, हे अनन्त, हे अनन्त, हजुर कहाँ होइबक्सिन्छ, हजुरले कसरी मलाई यो भवसागरबाट पार लगाइबक्सिन्छ, यस्तै प्रार्थना गर्दै गर्दै घुम्दै घुम्दै जानुभएको थियो। जङ्गलमा एउटा ठुलो आँपको वृक्ष देख्नुभयो, फुलहरू फुलिरहेको, तर सारा किराहरूले सारा नाश गरिरहेको देख्नुभयो। त्यो वृक्षलाई सोध्नुभयो, वृक्षले बताउनु, मैले अनन्तलाई देखेको छैन। अगाडि बढ्नुभयो, एउटा गाई देख्नुभयो, बाछोलाई साथमा लिएर घुमिरहेको, जङ्गलमा भड्किरहेको। ती गाईलाई प्रणाम गरेर सोध्नुभयो, तपाईँले अनन्त भगवानलाई देख्नुभयो कि? गाईले भन्नु, मैले देखेको छुइनँ। फेरि अगाडि बढ्नुभयो, एउटा साँडे घाँसमाथि बसिरहेको देख्नुभयो। साँडेलाई गएर प्रणाम गरेर सोध्नुभयो, तपाईँले भगवान अनन्तलाई देख्नुभयो कि? साँडेले पनि जवाब दिनुभयो, मैले पनि देखेको छैन। त्यहाँबाट अगाडि बढ्नुभयो। जब अगाडि बढ्दै हुनुहुन्थ्यो, सुन्दर दुईटा पोखरी जोडी देख्नुभयो। कमलहरू फुलिरहेका छन्, भ्रमराहरू गुन्जार गरिरहेका छन्, छालहरू यत्र त्यत्र चलिरहेका छन् पोखरीमा। त्यो देख्नुभयो। पोखरीलाई गएर प्रणाम गरेर सोध्नुभयो, तपाईँहरूले भगवान अनन्तलाई देख्नुभयो कि? पोखरीले उत्तर दिनुभयो, हामीले देखेका छैनौँ। त्यहाँबाट अगाडि बढ्नुभयो, एउटा गदालाई देख्नुभयो। गदालाई सोध्नुभयो, गदालाई पनि देखेको कुरा गर्नु भएन। अनि अगाडि बढ्नुभयो, हात्तीलाई देख्नुभयो। हात्तीलाई पनि उहाँले सोध्नुभयो, हात्तीले पनि भगवान अनन्तलाई देखेको कुरा गर्नु भएन। त्यहाँबाट निराश भएर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही बेला एकजना हे अनन्त, हे अनन्त कहाँ होइबक्सिन्छ, यसरी भगवानको खोजी गर्दै गर्दै अगाडि बढ्नुभएको थियो। एकजना बुढो ब्राह्मणलाई देख्नुभयो, प्रणाम गर्नुभयो। बुढो ब्राह्मणलाई निवेदन गर्नुभयो, रुँदै रुँदै म भगवान अनन्तको खोजीमा भड्किरहेको छु, तर उहाँलाई पाउन सकिनँ। बुढो ब्राह्मणले उहाँको हात समाउनु भयो। समाएर भन्नुभयो, म तपाईँलाई अवश्य पनि दर्शन गराइदिनेछु। त्यहाँबाट लिएर जानुभयो, एउटा सुन्दर गुफामा प्रवेश गर्नुभयो। जुन गुफाभित्र प्रवेश गर्नुभएको थियो, बडा सुन्दर सिंहासनमा शेषको शय्यामा भगवान अनन्त राज गरिबक्सेको थियो। गएर प्रणाम गर्नुभयो र प्रणाम गरेर त्यस पछाडि रुँदै रुँदै उहाँले सारा निवेदन गर्नुभएको थियो। भगवानले सम्झाइबक्स्यो, सान्त्वना दिइबक्स्यो, यहाँले मेरो खोजी गर्दै गर्दै भड्किरहने भएको थियो, मलाई प्राप्त गर्नुभएको थियो, यहाँका सारा दुःख कष्टहरू समाप्त हुनेछन् र मेरो व्रत अनुष्ठान यहाँले गर्नुपर्नेछ, भगवानले आज्ञा गरिबक्स्यो। र अनुष्ठानको विधान पनि जब भगवानले बताइबक्सेको थियो, ती ब्राह्मण देवता कौडिन्य ब्राह्मणले अब प्रार्थना गरेर भगवानसँग निवेदन गर्नुभयो, हे प्रभु, म हजुरको खोजी गर्दै गर्दै जङ्गलमा भड्किरहेको थिएँ। त्यति बेला मैले केही कुराहरू देखेँ, ठुलो आँपको वृक्ष देखेँ, त्यसै गरी बाछोसहितको गाई देखेको थिएँ, घाँसमाथि बसेको साँडेलाई देखेको थिएँ र दुईटा सुन्दर पोखरीहरू देखेको थिएँ। त्यसै गरी गधालाई मैले देखेँ, एउटा हात्तीलाई देखेँ। वास्तवमा यिनीहरू को हुन् भनेर जब सोध्नु भएको थियो, भगवानले बताइबक्स्यो सारा रहस्यलाई। त्यो आँपको रुख भनेको पूर्वजन्ममा एकजना विद्वान ब्राह्मण हुनुहुन्थ्यो र उहाँले आफ्ना शिष्यहरूलाई आफूले जानेको विद्या दान गर्नु भएन, त्यसैको दोषले गर्दाखेरि उहाँ चाहिँ वृक्ष भएर रहनुभएको हो र फुलमा नै किरा परेर सारा नष्ट हुन्छन् र कसैलाई पनि उहाँले दान दिन सक्नुहुन्न। त्यसै गरी र यसरी बाछोसहितको गाई भनेकी पृथ्वी देवी हुनुहुन्छ, घाँसमा बसिरहेको साँडे भनेको यसरी सत्यमाथि बसिरहेको धर्मको स्वरूप हो। त्यसै गरी दुईटा पोखरी जुन यहाँले देख्नुभयो, उहाँ धर्म र अधर्म हुनुहुन्छ। पूर्वजन्म दुईटी दिदीबहिनी हुनुहुन्थ्यो, उहाँहरू धर्म र अधर्मको बारेमा बारम्बार चर्चा गर्नुहुन्थ्यो, एक अर्कालाई उडाउने, खसाल्ने, छेडखान गर्ने आदि कचकच गर्ने कार्य जुन गरिरहनुहुन्थ्यो र तर उहाँहरूले कसैलाई केही पनि दिनु भएन, भिक्षुहरूलाई भिक्षा पनि दिनु भएन, सधैँ तिरस्कार गर्नुहुन्थ्यो। त्यसैको प्रभावले गर्दाखेरि आज उहाँहरू पोखरी भएर उत्पन्न हुनुभएको छ र यसरी फुलहरू फुलिरहेका छन्, वरिपरि सुगन्ध छरिएको छ, भ्रमराहरू घुमिरहेका छन्, तापनि उहाँहरूलाई सन्तोष हुँदैन र छालको रूपमा यत्र तत्र चलिरहनु भएको छ। त्यसै गरी जो अगाडि जो गधा यहाँले भेट्नुभयो, गधा भनेको क्रोध हो, त्यसै गरी हात्ती भनेको घमण्ड हो। र त्योभन्दा पछाडि यहाँले जुन बुढो ब्राह्मणलाई देख्नुभयो, बुढो ब्राह्मणको स्वरूप भनेको मेरै स्वरूप हो, म नै बुढो ब्राह्मणको रूपमा गएको थिएँ र यहाँले खोजी गर्दै गर्दै भड्किरहनु भएको थियो, यहाँलाई दर्शन दिनका लागि म गएको थिएँ भनेर भगवान्ले यो सारा रहस्य बताइबक्स्यो। र अनन्त व्रतको चाहिँ महात्म्य पनि ती ब्राह्मणलाई भगवान्ले जब यसरी सुनाइबक्स्यो र ब्राह्मणले त्यहीँ निश्चय गर्नुभयो, म अब 14 वर्षसम्म भगवान अनन्तको अनुष्ठान गर्नेछु, दीक्षा ग्रहण गर्नेछु र अनन्त डोरोलाई भगवानको विग्रहको रूपमा पूजा गरेर म धारण गर्नेछु, सदैव उहाँको शरणमा पर्नेछु भनेर यस्तो किसिमको जब मनमा नै उहाँले विचार गर्नुभएको थियो, त्यस पछाडि भगवान त अन्तर्ध्यान भइबक्स्यो र जङ्गलमा भड्किरहेका ती कौडिन्य ब्राह्मणले दृढ निश्चय गरेर आश्रममा फर्किनु भयो। आश्रममा फर्केर अब भगवानको 14 वर्षसम्म उहाँले 14 ग्रन्थीले युक्त भएको भगवानको दिव्य विग्रहको पूजा गरेर धारण गर्नुभयो, दीक्षा ग्रहण गर्नुभयो र त्यस पछाडि निरन्तर भगवानको अनुष्ठान गरेर उहाँले यसरी समय व्यतीत गर्नुभएको थियो र अन्तमा यसरी उद्यापन गरेर जीवन पर्यन्त अनन्त भगवानको जप गरेर उहाँ चाहिँ मुक्त भएर जानुभएको थियो। हे युधिष्ठिर महाराज, तसर्थ यहाँलाई जुन यो वनवासको जुन कष्ट छ, गुप्तवासको जुन कष्ट यहाँलाई आउनेछ र त्यो सारा कष्ट निवारण गर्नका लागि भगवान अनन्तको यहाँले उपासना गर्नुपर्नेछ। भाद्र महिना आउन लागेको छ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा र यसरी मेरै स्वरूप जुन अनन्तको व्रत गरेर यहाँले मेरै स्वरूप मेरो विग्रह जुन बनाएर 14 ग्रन्थीले युक्त भएको त्यो डोरो बनाएर यहाँले धारण गर्नुपर्नेछ, यहाँका सारा कष्टहरू समाप्त हुनेछन् भनेर भगवानले जुन युधिष्ठिर महाराजलाई उपदेश गरिबक्सेको थियो र त्यही उपदेश अनुसार कुन्ती माता द्रौपदीलाई साथमा लिएर युधिष्ठिर महाराजले यो व्रत गर्नुभयो र यो व्रत गरेर उहाँले उत्तम फल प्राप्त गर्नुभयो र सारा दुःख कष्टलाई चाहिँ समाप्त गरेर उहाँले राज्य प्राप्त गर्नुभएको थियो। भगवानले यसरी आज्ञा गरिबक्सेको थियो महाराजलाई, युधिष्ठिर महाराजलाई। अन्तमा यत्तत्ते कथितं भूप व्रतानां व्रतमुत्तमं यत्कृत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय। यो व्रत हेर्नु अत्यन्त उत्तम व्रत मैले बताएको थिएँ युधिष्ठिर महाराज। यो कार्य गर्नाले, यो व्रत धारण गर्नाले सम्पूर्ण पापहरू समाप्त भएर जान्छन्। एपि शृण्वन्ति सततं पठ्यमानं पठन्ति ये तेपि पाप विनिर्मुक्ता प्राप्स्यन्ति च हरे पदम। यो व्रत धारण गरेर अथवा व्रत धारण गर्न सकिएन भने पनि जसले अनन्त चतुर्दशीको दिन अर्थात् भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन यो कथालाई श्रवण गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण पापहरू समाप्त भएर त हरे पदम भगवान श्रीहरिको पदलाई उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। संसार सागर गुहा सुखम विहरतुम वाञ्छन् हितं ये कुलोद्भव शुद्ध सत्त्वाः सम्पूज्य त्रिभुवनेशमनन्तदेवं बध्नन्ति दक्षिणकरं वरदोरकं ते। भगवान आज्ञा हुन्छ र यो संसार भवसागरलाई पार गर्नका लागि जसले भगवान अनन्तको विग्रहको रूपमा रहेको यो डोरोलाई धारण गर्दछन् भने यो संसार भवसागरलाई सजिलै पार गरेर भगवानको दिव्य धामलाई प्राप्त गर्न सक्दछन्। तसर्थ भक्त महानुभावहरू, यहाँहरूलाई मैले यो अनन्त व्रतको महात्म्य जुन वर्णन गरेको छु, यहाँहरूलाई सुनाएको छु। यहाँहरूले भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन अवश्य पनि यो महात्म्यलाई श्रवण गर्नुहोला। यो महात्म्यको श्रवण गर्नाले मात्रै पनि भगवानको दिव्य धामलाई प्राप्त गर्न सकिन्छ। र हाम्रो यो जुन यो सनातन परम्परामा रहेको यो अनन्त व्रत हो, यो अनन्त व्रत ज्यादै उत्तम व्रत हो। यो उत्तम व्रतलाई यहाँहरू सबैले धारण गरेर, व्रत धारण गरेर, भगवानको पूजा गरेर, भगवान अनन्तको पूजा गरेर, भगवानको दिव्य विग्रहको रूपमा रहेको त्यो चतुर्दश ग्रन्थीले युक्त भएको त्यो अनन्त डोरोलाई धारण गरेर त दीक्षा ग्रहण यहाँहरूले अवश्य पनि गर्नुहोला। हामीले यो सनातनलाई निरन्तरता दिनुपर्छ, अक्षुण्ण राख्नुपर्दछ यो सनातन परम्परालाई। र यहाँहरू सबै सुखी हुनुहुनेछ, सम्पन्न हुनुहुनेछ, भगवत कृपा निरन्तर प्राप्त भइरहनेछ। यहाँहरू समक्षमा यो निवेदन गर्दै म अब यो प्रसङ्गबाट बिदा हुन चाहन्छु र अरू कुनै त्यस्ता दिव्य प्रसङ्गमा फेरि उपस्थित हुने बाचा गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।